नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, लामै समयदेखि नेपाली अर्थतन्त्र अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। खास गरी उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा निरन्तर रूपमा घटिरहेको छ भने रोजगारीका अवसरहरू सृजना हुन सकेका छैनन् र अनेक समस्याबाट ग्रस्त छ र विभिन्न उद्योगहरू बन्द रहेका छन् र समस्याग्रस्त छन्। यस्तो अवस्थामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण गर्नुभएको बेलामा नेपाल र चीनबीच पारवहन र व्यापारका विभिन्न सम्झौताहरू भएका छन्, नाकाहरू खोलिने सम्झौताहरू भएका छन् र यसैगरी केही समय अगाडि संयुक्त राज्य अमेरिकाले नेपालका 66वटा वस्तुहरू, खास गरी तयारी पोसाक र अन्य हस्तकलाका सरसामानहरूलाई भन्सार रहित आयात सुविधा दिने भएको छ र भारतसँगको व्यापारमा पनि हाम्रो निरन्तर बढ्दो व्यापार घाटा छ र नेपाली अर्थतन्त्रका लागि बढ्दो व्यापार घाटा र उत्पादन र उत्पादकत्व क्षेत्रमा आएको कमी एउटा ठुलो चुनौतीको विषय भएको छ। यस्तो अवस्थामा आजको बीज टकमा हामी नेपाल र चीनबीच भएका पारवहन व्यापार सम्झौता, संयुक्त राज्य अमेरिकाले दिएको भन्सार रहित सुविधा, भारतसँगको व्यापार घाटा लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ अर्थविद र खास गरी भन्सार र व्यापारका बारेमा विशेष रूपमा जानकारी राख्नुहुने डाक्टर पोषराज पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो छ डाक्टर साहब, अब विभिन्न सन्धि सम्झौताहरू त बेला बेलामा हुने गरेका छन्, नेपालले सही पनि गरेको छ। अब अहिले चीनसँग पारवहन सम्झौता भयो, भारतसँग त अब हाम्रो लामो व्यापारिक सम्बन्ध छँदैछ, साफ्टा छ, डब्लुटिओको प्रावधानहरू छन्, तर नेपालको उद्योग र उत्पादनको क्षेत्र एक हिसाबले भन्ने हो भने अझ पछि पर्दै गएको छ। किन यस्तो हुन गयो डाक्टर साहब?
अब यही तपाईँले राम्रो प्रश्न चाहिँ राख्नु चाहिँ भयो। भन्दाखेरि जति पनि हामी सन्धि सम्झौता गर्छौँ, द्विपक्षीय भनौँ, जस्तो इन्डियासँग छ, अहिले चाइनासँग पनि हामी गऱ्यौँ, अहिले युएससँग पनि अब गर्ने तर्खरमा चाहिँ छ, उनीहरूले युनिल्याटरली दिइसकेका चाहिँ छ। अब क्षेत्रीय स्तरमा हामी साफ्टाको कुरा गर्छौँ, सार्क अन्तर्गत, त्यस्तै बिमस्टेकको पनि अब त्यो प्रोसेस इनिसिएट भएको छ।
हजुर,
अनि के अरे मल्टिल्याटरल लेभलमा डब्लुटिओको भएको छ। यी सबैको चाहिँ इभेन्चुअली नै हाम्रो एन्ड के हो त, के को लागि सबै गरे भनेर भन्दाखेरि त हामीहरूको व्यापार बढाउने, हामीहरूको उत्पादन बढाउने, हामीहरूको रोजगारी बढाउने अनि जनताको जीवनस्तर चाहिँ उकास्ने।
हजुर, उठाउने
तर जति हामी गर्दै गए पनि नि जुन यसको इभेन्चुअल एन्ड हो, यसको लक्ष्य जुन हो, त्यो चाहिँ हामी हासिल गर्न चाहिँ सकेका चाहिँ छैनौँ। भन्दाखेरि अहिले सर तपाईँ हेर्नुहुन्छ भनेदेखि अब यही वर्षको हामीहरूको निर्यात 27%ले हाम्रो निर्यात चाहिँ घटेको चाहिँ छ अहिले 6 महिनाको स्थितिमा।
घटेको छ
यदि अब उत्पादन, औद्योगिक क्षेत्रको उत्पादन पनि यदि हामी हेर्ने हो भनेदेखि पहिला हाम्रो कुल उत्पादनमा मतलब 10-11% हाराहारीमा पुगेको हामीहरूको उद्योगको म्यानुफ्याक्चरिङ सेक्टरको त्यो चाहिँ थियो भनेदेखि अहिले आएर 6%, 6-7%को हाराहारीमा चाहिँ खस्किया चाहिँ छ।
उद्योग र उत्पादनको क्षेत्र, हजुर, क्षेत्र, हजुर
अनि अरूसँग तुलना गर्ने हो भनेदेखि हामीहरूको अब इकोनोमिक ग्रोथ रेट अब यो वर्ष नाकाबन्दी र भुइँचालोले गर्दाखेरि सायद अब नेगेटिभमै जान्छ कि भन्ने त्यो चाहिँ डर चाहिँ छ।
भन्ने आशंका, डर छ। हजुर,
अथवा केही भयो भने पनि यदि पोजिटिभमै रह्यो भने पनि पहिलाको भन्दा कमै हुन्छ। अब त्यो कारणले
पहिलाकै हिसाब गर्ने हो भने पनि 2-3% यो बेलामा पानी पर्यो, मनसुनी वर्षा भयो भने 4-5, 4%को हाराहारीसम्म पुग्ने अवस्था हो।
पर्सेन्टमा जाने।
यसको
अब यो सबै हेर्दाखेरि के चाहिँ मलाई लाग्छ भन्दाखेरि हामी सन्धि सम्झौता चाहिँ गऱ्यौँ, तर ती सम्झौता गरेको सन्धि सम्झौताहरूको नि हामी एउटा प्रभावकारी कार्यान्वयन गर्न चाहिँ सकेनौँ, अथवा त्यस्तो सम्झौताबाट फाइदा लिनको लागि डोमेस्टिक त्यही त डोमेस्टिक तहमा कसरी चाहिँ काम गर्नुपर्ने चाहिँ जुन चाहिँ थियो नि, अब त्यो चाहिँ हामी गर्न सकेनौँ।
यस्ता सन्धि सम्झौताबाट कसरी, हजुर, कसरी राष्ट्रलाई फाइदा पुग्ने भन्ने कुरो भएन।
मुख्य कारण चाहिँ त्यही हो भन्दा मलाई लागेको हामीहरूको त्यही त डोमेस्टिक त्यही त पोलिसी फेलर भनौँ न, अब त्यो कारणले चाहिँ हामी यसको केही फाइदा लिन सकेनौँ, त्यही पुरानै तहमा चाहिँ हामी रह्यौँ।
यहाँ हेर्ने हो भने प्राय एकै खालका समस्याहरू देखिन्छन् होइन? अब लामै कालदेखि उद्योगी व्यवसायी, सरकारी अधिकारीहरू, उहाँहरू सबैको कुरा सुन्यो भने समस्यामा परिवर्तन भएको देखिँदैन। अब हाम्रो कनेक्टिभिटी कम, ऐन नियमहरूको अभाव लगायतका यी गुनासोहरू, सरकारको उपस्थिति कमजोर भन्ने जस्ता चिजहरू सधैँ नै आइराख्छन्। सम्भवतः अब एक वर्षपछि डाक्टर साहब र हामी यसरी कुरा गऱ्यौँ भने पनि त्यही नै अवस्था होला।
अब यही नै कुरा गर्नुपर्ने स्थिति चाहिँ छ।
यो स्थिति छ, यो किन भइरहेको छ जस्तो लाग्छ डाक्टर साहब? गम्भीरता सरकारको
न अब हामी यसरी चाहिँ सोच्थ्यौँ कि अब यही अब सन्धि सम्झौताकै अन्तर्राष्ट्रिय व्यापारकै सन्धि सम्झौताकै कुरा गर्दाखेरि एउटा हामीले बुझ्नुपर्ने के भन्दा त्यो सन्धि सम्झौताले हामीहरूलाई मार्केट एक्सेस चाहिँ हामीलाई दिएको चाहिँ छ भन्दाखेरि त्यो बजारमा गएर हामीले व्यापक के अरे बेच्न पाउने चाहिँ त्यो सहुलियत, त्यो सुविधा दिएको चाहिँ छ।
दियो हो,
तर हामीलाई बेच्नलाई त के वस्तु त हुनु पर्यो नि। यदि हामीसँग वस्तु नै छैन, बेच्ने वस्तु नै छैन भनेदेखि त्यो सुविधा पाएर हामी के गर्ने? त्यसले गर्दाखेरि सबभन्दा ठुलो हाम्रो समस्या भनेको त्यही सप्लाई कपासिटी भनौँ अथवा हामीहरूको प्रोडक्टिभ कपासिटी, उत्पादनशील क्षमता, त्यो नै हामी बढाउन चाहिँ सकेनौँ। त्यो किन हुन सकेन भनेर भन्दा अब हामीहरूको इन्भेस्टमेन्ट क्लाइमेटै भएन। इन्भेस्टमेन्ट क्लाइमेट कुनै तपाईँ कुनै एउटा फ्याक्ट्री चाहिँ तपाईँलाई आउनु भने तपाईँलाई 24 आवर्स बिजुली चाहिन सक्छ।
छैन।
अब यहाँ के अरे 12-14 घन्टाको लोड सेडिङले त्यो कस्ट अफ प्रोडक्सनै हामीहरूको बढिदिन्छ क्या। अनि त्यसपछि हामी ग्लोबल मार्केटमा पनि कम्पिटेटिभ होइन कि हाम्रो यो डोमेस्टिक मार्केटमा पनि केही प्रोटेक्सन पाउँदाखेरि पनि हामी कम्पिटेटिभ हुन चाहिँ हामी सक्दैनौँ। अब त्यस्तै अब त्यो यो पोलिसी स्टेबिलिटी पनि छैन। पोलिसी स्टेबिलिटी अब कहिले कुन सरकार आयो, एउटा सरकार आएछ एउटा कुरा गर्छ, अर्को सरकार आयो है, अनि अर्को प्रक्रिया आउँछ।
आज यो नियम, भोलि अर्को नियम, भोलि यो प्रक्रिया। हजुर,
अब त्यसले गर्दाखेरि पोलिसी स्टेबिलिटी भएन भनेदेखि किन मान्छेहरूले त्यहाँ चाहिँ लगानी चाहिँ गर्ने भन्दाखेरि त अब अहिले नि अब यी सबै कारणले इन्भेस्टमेन्ट क्लाइमेट चाहिँ नभएको कारणले पनि नि अब त्यो तपाईँले अघि कुरा निकाल्नुभयो गभर्मेन्टको त्यो रेगुलेसन्सका कुराहरू, रेड टेपिजमका कुराहरू, अनि त्यो बाहेक नै हामीहरूको बिजनेस सर्भिस पनि छैन भने नि कति त सरकारले दिनुपर्ने बिजनेस सर्भिस हुन्छ, अब ब्याङ्किङ सर्भिसमा त्यति इफिसियन्ट, इन्सुरेन्सका कुराहरू, ट्रान्सपोर्टका कुराहरू, वेयर हाउसिङका कुराहरू, व्यापार गर्नलाई ती कुराहरू चाहियो नि।
हो, यो त्यसै छैन।
त्यो अब ती कुराहरू पनि छैन भनेदेखि नि अनि किन इन्भेस्टमेन्ट गर्ने?
हजुर,
त्यहाँ त इन्डस्ट्रीमा इन्भेस्ट गर्नुभन्दा तपाईँको यो जग्गाको दलाली गरे बढ्ता फाइदा हुन्छ, अथवा व्यापार एक्सपोर्ट इम्पोर्टको काम चाहिँ गऱ्यो भनेदेखि त्यहाँ बढ्ता फाइदा हुन्छ भनेदेखि अनि मान्छेहरू त्यहाँतिर लागेछ।
व्यापार गरे फाइदा भयो। जस्तो अब नेपालमा लगानी, विदेशी लगानी आह्वान गर्ने, रोजगारी सृजना गर्ने जुन भनाइहरू राजनीतिक वृत्तबाट बारम्बार आउँछन् डाक्टर साहब, यीलाई कार्यान्वयन गर्ने दरिलो हाम्रो आधारै छैन होइन? जस्तो अहिले चीनमा पनि प्रधानमन्त्रीले त्यहाँका लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। अब आग्रह गरेर मात्रै त भएन, वातावरण भयो भने अहिलेको स्वतन्त्र बजारमा संसारको जुनसुकै लगानीकर्ता आउन सक्छ।
जुनसुकै पनि आउँछ होइन। अब यहाँ नि तपाईँको नेपाली
हजुर,
लगानीकर्ताहरू नै नेपालमा लगानी गर्नलाई हिचकिचाइरहेको अवस्था छ भनेदेखि हामीहरू अब विदेशीहरू त्यति बेकुफ छन्, नेपालीले नै लगानी नगरेको ठाउँमा नि त्यो इन्भाइरोमेन्ट नभएको ठाउँमा अब विदेशी आएर हामी इन्भेस्ट गर्छ भनेर त्यो एक्सपेक्टेसन गर्न चाहिँ त्यति उचित चाहिँ जस्तो मलाई लाग्दैन। तर त्यो होइन, त्यही भने नि यहाँको समस्या भनेको अब जस्तो इन्भेस्टमेन्ट अघि म कुरा गरेँ, इन्फ्रास्ट्रक्चरै छैन, इनर्जीको कुरा हामी समस्या चाहिँ छ है।
अब यहाँको समस्या हजुर हो,
एउटा कति अब रोड, अरू इन्फ्रास्ट्रक्चरहरू, रोडकै कुराहरू गरौँ, कम्युनिकेसनमा अब कम्युनिकेसनको कस्ट भनौँ न, अब इन्टरनेटकै यति स्लो, इन्टरनेटकै कस्ट कुरा गर्ने हो भनेदेखि हाम्रोभन्दा अरू ठाउँमा तपाईँको 1/10 टेन्थमा पाउने त्यति इफिसियन्टमा चाहिँ जाने कुरा चाहिँ होला। कम्युनिकेसन्सका कुराहरू पनि अघि म कुरा गरेँ, बिजनेस सर्भिसका कुराहरू, पोलिटिकल स्टेबिलिटीका कुराहरू, रुल अफ के अरे रुल अफ लका कुराहरू। अब यहाँ रुल अफ ल नै छैन। अब त्यो रुल अफ ल नभएको, गभर्मेन्टको प्रेजेन्स नभएको ठाउँमा अब कसले चाहिँ त्यो इन्भेस्टमेन्ट गर्ने, त्यो रिस्क लिने चाहिँ त त्यो क्षमता त बहुतै कम, मतलब अन्टरप्रिनरहरूसँग मात्रै हुन्छ, अथवा त्यो छ भने पनि त्यो बेकुफी नै के अरे बेकुफ मान्छे नैमा ऊ परिणत हुने डर चाहिँ हुन्छ यदि त्यो रिस्क लिन थाल्यो भने पनि नि।
हजुर
अब त्यसले गर्दाखेरि अब यतातिर त्यो इन्भेस्टमेन्ट पहिला हामी फोकस गर्नुपर्ने नि यो इन्भेस्टमेन्ट क्लाइमेट नै हामी गर्नुपर्ने। अब यसको लागि दुई तिनवटा, अब एउटा त इन्फ्रास्ट्रक्चर कुरा भयो भनेदेखि अरू गभर्मेन्ट चाहिँ स्ट्रङ गभर्मेन्ट चाहिँ हुनु चाहिँ पऱ्यो र रुल अफ ल चाहिँ यहाँ लागु हुनु पऱ्यो, त्यो अनुसार चाहिँ काम हुनु पऱ्यो। त्यो भइदियो भनेदेखि अनि बल्ल अलिकति स्ट्याबिलिटी नै, मतलब यो पोलिटिकल चेन्ज भयो भने पनि हामीहरूको पोलिसी स्ट्याबिलिटीमा अथवा रेगुलेसन्सको स्ट्याबिलिटीमा चाहिँ अनि आउँछ। त्यो स्ट्याबिलिटी भएपछि नै लगानी गर्ने हो।
नेपालको निजी क्षेत्र कस्तो हो डाक्टर साहब? अब जस्तो विदेशी लगानीकर्ताहरूलाई एउटा यहाँको स्थानीय साझेदार पनि चाहिन्छ,
होइन, अहिलेको स्थितिमा भन्यो भनेदेखि अब केही त राम्रो के अरे निजी क्षेत्र पनि छ, राम्रो अन्टरप्रिनर्सहरू पनि नेपालमा चाहिँ छन्, तर धेरै जसो ने मलाई लागेको कस्तो भन्दाखेरि यो निजी क्षेत्रले भने त वेल्थ क्रिएट गर्नुपर्ने हो अघि, मतलब त्यो एउटा इनोभेटिभ आइडियाजबाट वेल्थ क्रिएट गर्नुपर्ने हो। तर यहाँको नेपाल हाम्रो निजी क्षेत्र चाहिँ कस्तो चाहिँ भइदियो भन्दाखेरि पोलिसीमा त्यसलाई म्यानुपुलेट गरेर, पोलिसीलाई म्यानुपुलेट गरेर अनि वेल्थ एकुमुलेट गर्ने, क्रिएट गर्ने होइन कि अकुमुलेट गर्ने चाहिँ काम चाहिँ गर्ने धेरै निजी क्षेत्र चाहिँ मलाई त्यस्तो चाहिँ लागेको चाहिँ छ।
एउटा स्वतन्त्र व्यवसाय गरेर उन्नति गर्ने भन्दा प्रभाव बनाएर आफू आय आर्जन गर्ने, सम्पत्ति।
पनि बनाएर आफ्नो आय आर्जन भन्दा पनि त्यो चाहिँ बेसिकली ट्रान्सफर नै, तपाईँसँग भएको पैसा म कहाँ चाहिँ ल्याउने है, एकुमुलेट त्यसरी गर्ने, मतलब त्यो क्रिएट गर्ने चाहिँ होइन हगि।
हजुर, यो अहिलेकै वातावरणका कारणले यो उद्योग र उत्पादनको क्षेत्रको जुन योगदान छ राष्ट्रिय अर्थतन्त्रमा, त्यो यसरी झन्डै आधी घट्न गएको हो डाक्टर, जस्तो 11-12% उद्योग
होइन, अब यो त अलि लङ टर्म पर्सपेक्टिभबाटै हेर्नुपर्ने हुन्छ भन्दाखेरि अब तपाईँको ने जस्तो हामी अलि 90sमा हाम्रो लिबरल इकोनोमिक पोलिसी ल्यायौँ भन्दाखेरि एउटा ग्लास सिलिङ चाहिँ थियो, त्यो ब्रेक चाहिँ भयो त्यो लिबरलाइजेसनको पोलिसीले।
हो।
अब कति कुराहरू गभर्मेन्टले गर्यो प्रायः निजी क्षेत्रको लागि नि, अनि त्यसले ढोका चाहिँ त्यो खोलिदियो।
हजुर,
अब त्यस बेलामा हाम्रो इकोनोमी अलिकति पिकअप पनि गरेको चाहिँ थियो। अब यो सोकल के अरे जनयुद्ध, माओवादीको जनयुद्ध, अब त्यसले चाहिँ अहिलेको यो स्थितिमा ल्याउन चाहिँ एज एन इकोनोमिस्ट भन्ने हो भनेदेखि अथवा प्राइभेट सेक्टरलाई पनि क्लोजली वाच गरेको, मोनिटर गरेको मान्छेको हैसियतले भन्ने हो भनेदेखि यो स्थितिमा ल्याउनमा त्यो जनयुद्धको धेरै रोल चाहिँ छ।
धेरै।
होइन, त्यसले के गरिदियो भन्दाखेरि पोलिसी स्टेबिलिटी पनि त्यसले दिएन, रुल अफ ल पनि त्यसले बिगारिदियो।
हजुर,
रुल अफ ल पनि त्योभन्दा योभन्दा अगाडि त त्यो बेलासम्म त रुल अफ ल त थियो नि, कानुनले कानुन जस्तो होस् तर कानुन बमोजिम काम चाहिँ हुन्थ्यो। अब अहिले त कानुनभन्दा पनि नि अब बाहिरबाटै कानुन गर्ने भएको कानुनहरू पनि लागू नहुने त्यो स्थितिको सिर्जना चाहिँ त्यसले त्यो जनयुद्धको बेलादेखि चाहिँ बिग्रेको चाहिँ हो। अब त्यसले गर्दाखेरि अहिले त्यो पार्टलाई चाहिँ हामी करेक्सन चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ।
जस्तो फ्री इकोनोमी, स्वतन्त्र बजारलाई आफ्नै हिसाबले चल्न दियो भने नेपाल जस्तो देशमा यसबाट नकारात्मक प्रभाव पर्न सक्ने अवस्था कति देखिन्छ डाक्टर साहब? केही न केहीको।
होइन, यो दुईवटा कुरा चाहिँ हामीले यो फ्री मार्केटको कुरा गर्दाखेरि हामी दुईवटा कुरा चाहिँ हामी हेर्नुपर्ने चाहिँ हुन्छ। अब त्यो के भन्दाखेरि एउटा त मार्केटले नि है, मार्केट आफ्नै त्यो इन्फर्मेसन आफ्नै सिस्टम अनुसार चल्छ, त्यो चाहिँ त्यसले सधैँ सोसाइटीको वेलफेयरलाई त्यसले म्याक्सिमाइज चाहिँ गर्दैन, अघि त्यसको त्यो अब्जेक्टिभ नै होइन।
हजुर,
त्यसले त त्यो मार्केटले त एक्सचेन्जलाई चाहिँ उसले प्रमोट गर्ने हो।
अब्जेक्टिभ होइन हो,
त्यसले गर्दाखेरि सोसाइटीको वेलफेयरको लागि कुरा गर्ने हो भने त्यस एउटा सोसाइटीको वेलफेयर गर्नलाई स्टेटले त्यहाँ रेगुलेट गर्नुपर्ने चाहिँ हुन्छ र कुनै बेलामा इन्टरभेनै गर्नुपर्ने स्थिति पनि हुन्छ। अनि अर्को अब मार्केटको प्लेयरकोमा नि प्लेयर को हुन्छ त भन्दाखेरि अब यो मार्केटमा कसले चाहिँ कुन प्लेयरले बढ्ता चाहिँ फाइदा चाहिँ लिन्छ भन्दाखेरि जोसँग इनिसियल कन्डिसन जसको फेभरेबल चाहिँ छ, भनेको मतलब जोसँग रिसोर्स चाहिँ छ, जोसँग क्यापिटल चाहिँ छ, जोसँग नलेज चाहिँ छ, अब त्यो अनि त्यसपछि अर्को जो बढ्ता मोबाइल चाहिँ हुन चाहिँ सक्छ ती मान्छेहरूलाई फाइदा चाहिँ हुन्छ।
हो,
अब त्यसले गर्दाखेरि त अब तिनीहरूलाई फाइदा हुने हो भनेदेखि त हामीहरूको इनइक्वालिटी त बढेर जाने भयो।
जाने सामाजिक विभेदहरू, हजुर, एउटा ग्याप
अब त्यो अब सामाजिक विभेद, सामाजिक त्यो ग्याप चाहिँ त्यो बढ्दै जाने भयो। अब त्यसलाई पनि कन्ट्रोल गर्न चाहिँ अब स्टेटको कुरो चाहिँ आउँछ अघि। अनि त्यसपछि यो बजारलाई चाहिँ हामी बेलगाम नै अनटेम्ड छोड्न चाहिँ सकिँदैन कि।
छोड्न सक्छन्। हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको उद्योग र उत्पादन क्षेत्रको अर्थतन्त्रमा घट्दो योगदान, मित्र राष्ट्रहरूसँग भएका सन्धि सम्झौताबाट हामीले लिन सक्ने फाइदा लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद र खास गरी भन्सार र व्यापारका बारेमा विशेष जानकारी राख्नुहुने डाक्टर पोषराज पाण्डे। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डे। फेरि पनि स्वागत छ डाक्टर साहब। अब अलिकता यो चीनसँगको पारवहन सम्झौताबारे कुराकानी गरौँ डाक्टर साहब।
धन्यवाद।
कस्तो कति फाइदा लिन सकिन्छ डाक्टर साहब? एउटा विविधीकरण भारतसँग मात्रै भइरहेको सम्झौता।
छैन, अब यो एग्रिमेन्टलाई तपाईँको उसँग चिनसँग जुन चाहिँ पारवाहनको हामी सन्धि चाहिँ गऱ्यौँ नि, त्यो सन्धिलाई मैले चाहिँ त्यो इमिडिएट मतलब तत्कालिक फाइदा हुने एग्रिमेन्ट सन्धि मलाई चाहिँ लाग्दैन, तर एउटा स्ट्राटेजिक चाहिँ र रणनीतिक सन्धि चाहिँ यो चाहिँ हुन चाहिँ सक्छ।
हजुर,
त्यो किन भनेर भन्दाखेरि एउटा त अब यसले नै हामीलाई हाम्रो ट्रेड र ट्रान्जिटलाई डाइभर्सिफाई गर्ने चाहिँ त्यो ढोका चाहिँ यसले खोल्यो, त्यो अपर्च्युनिटी चाहिँ दियो, एउटा विकल्प चाहिँ दियो त्यसले।
खोल्यो, एउटा विकल्प आयो, दियो। हजुर, हो,
अहिले इन्डियासँग मात्रै हामी चाहिँ के अरे डिपेन्डेन्ट भइरहेको कन्टेक्स्टमा त्यो एउटा अपर्च्युनिटी यसले दियो भने त्यो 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 युज गर्न चाहिँ सकियो।
नाकाबन्दी जस्तो अप्ठ्यारो आयो भने एउटा विकल्प। हजुर हजुर,
अनि अर्को चाहिँ अब यसको अर्को स्ट्राटेजिक पार्ट अब अहिले हामी रियलाइज गर्न सक्दैनौँ, डाउन the road maybe 15-20 वर्षपछि चाहिँ त्यो चाहिँ युज गर्न सकिन्छ कि जस्तो इन्डियाको अहिले ओन बेल्ट ओन रोड उसको जुन इनिसिएटिभ चाहिँ छ नि, त्यो चाइनाको इनिसिएटिभ यो हाम्रो इस्टर्न युरोप अनि त्यसपछि यतातिर मिडल इस्ट इन्क्लुडिङ पाकिस्तान अनि इस्ट एसियन कन्ट्री त्यहाँसम्म यो फैलिएको चाहिँ छ अघि।
चाइनिजको। हजुर हजुर
अब त्यसले गर्दाखेरि यदि त्यो नेटवर्कमा उसको त्यो इनिसिएटिभको त्यो नेटवर्कमा हामी चाहिँ लिङ्क गर्न सक्यौँ भनेदेखि जस्तो अब युरोपबाट पनि हामी सर्फेस ट्रान्सपोर्ट थ्रु हामी ल्याउन चाहिँ सक्छौँ, के अरे हामी सामान इम्पोर्ट गर्न चाहिँ सक्छौँ अथवा सामान एक्सपोर्ट गर्न पनि हामी सक्छौँ। गर्दा अहिले चाइनाले पनि वेस्टर्न युरोपको लागि चाहिँ उनीहरूले जुन अहिले स्टेट गरिरहेको छ यतातिर समुद्री बाटोभन्दा यता सर्फेसबाट जाँदाखेरि चाँडै चाहिँ हुने चाहिँ त्यो एउटा पनि उनीहरूले के अरे फाइन्ड आउट गरेका चाहिँ छ उनीहरूको रिसर्चले।
हजुर
अब त्यो कन्टेक्स्टमा त्यसलाई युज गर्न सक्ने चाहिँ भयो भनेदेखि त्यो एउटा फाइदा भयो स्ट्राटेजिक भनेर म त्यो भने। अनि अर्को चाहिँ अब इन्डियासँगको यस्तो डिपेन्डेन्सीमा भने अब इन्डियासँग नेगोसिएट गर्ने अथवा अहिले फर्दर पारवाहनकै कुरा गर्ने हो भने पनि नि हामीहरूको फल ब्याक पोजिसन चाहिँ यसले चाहिँ अलि बेटर चाहिँ बनाइदियो, भनेको मतलब हाम्रो नेगोसिएटिङ स्ट्रेन्थ चाहिँ यसले थपिदियो इन्डियासँग नेगोसिएट गर्नेमा, त्यो कारणले यो स्ट्राटेजिक हो। तर यसलाई युज गर्नलाई त हामीहरूको कनेक्टिभिटी अथवा इन्फ्रास्ट्रक्चर त चाहियो नि। भनेको मतलब यदि हामी एउटा वर्ल्ड क्लासको के अरे इन्फ्रास्ट्रक्चर, रोडको इन्फ्रास्ट्रक्चर अथवा रेलवेको इन्फ्रास्ट्रक्चर बनाउने, त्यो त्यहाँ गएर लिङ्क गर्ने, उसको वान बेल्ट वान रोडको इनिसिएटिभमा हामी लिङ्क गर्ने हो भनेदेखि अब यो फाइदा हुने भयो। तर अब यो गर्न अहिले 15-20 वर्ष चाहिँ त लाग्छ जस्तो मलाई लाग्छ।
तुरुन्त यसबाट
अब तुरुन्त फाइदा लिने भन्दाखेरि त्यो हाम्रो इन्फ्रास्ट्रक्चरै छैन। अब चाइनाको बोर्डरसम्म नि नाका एउटा तातो पानी भएको त्यो पनि भत्किया चाहिँ छ। अब त्यो इनिसिएटिभ पनि खै अहिले के अरे जोइन्ट स्टेटमेन्टमा त्यसलाई चाहिँ रिपेयर गर्ने भन्ने कुरा चाहिँ आएको चाहिँ छ। तर जबसम्म यो इन्फ्रास्ट्रक्चर हुँदैन अब त्यो चाहिँ हामी युज गर्न सक्दैनौँ।
जस्तो अब
तर हजुर
तातो पानी नाकाभन्दा चीनले आफ्ना अरू नाका, रसुवागढी नाकाहरू जस्तालाई प्राथमिकता दिन खोजेको देखियो नि होइन डाक्टर साहब?
दियो हजुर
हाम्रो लागि तातो पानी नाका नै उपयुक्त थियो।
होइन, अहिलेसम्म हेर्दाखेरि हामीहरूको तातो पानी त्यो युज पनि भइसकेको, अनि त्यसपछि मतलब त्यहाँ कसरी चाहिँ व्यापार गर्ने अथवा कसरी ल्याउने भन्ने पनि हाम्रो व्यापारीलाई थाहा भएकोले त्यो उपयुक्त नै थियो। अब यही नयाँ नाका पनि भयो, तर तपाईँको नयाँ नाका पनि आयो, बाटो पनि हामी बनायौँ भनेदेखि त्यहाँबाट हामी पोर्टसम्म सीसम्म पुग्नलाई कति चाहिँ लाग्छ त भनेर भन्यो भने यहाँबाट सिगात्सेसम्म 500 किलोमिटर, सिगात्सेबाट उतातिर अर्को 250 किलोमिटर, अनि त्यहाँबाट लासादेखि अर्को पोर्टसम्म इन एन एभरेज तपाईँको 3000 किलोमिटर भन्दा 3500 4000 किलोमिटर सर्फेस ट्रान्सपोर्टबाट सामान ल्याउँदाखेरि यसको कस्ट चाहिँ बहुतै धेरै पर्छ।
3000 किलोमिटर। हजुर,
भन्दाखेरि म यहाँलाई भनौँ जस्तो हामी सिङ्गापुरबाट जुन सामान ल्याउँदाखेरि सिङ्गापुरबाट भनौँ सिङ्गापुरबाट कलकत्तासम्म जति चाहिँ हामीहरूको खर्च पर्छ नि त्योभन्दा बढ्ता त अब सिन अनसिन ती सबै जोड्ने भनेदेखि त कलकत्ताबाट वीरगन्जसम्म ल्याउनलाई बढ्ता खर्च पर्छ।
भन्दाखेरि यो ट्रान्सपोर्ट नि, सर्फेस ट्रान्सपोर्ट त्यति महँगो चाहिँ हुन्छ, महँगो हुन्छ।
सर्फेस ट्रान्सपोर्ट महँगो छ।
अब त्यो महँगो हुँदाखेरि नि अब त्यसलाई नै हामीसँग एभाइलेबल भए पनि एउटा के अरे त्यो चाहिँ रुट युज गर्ने, अब त्यो के भन्छ इकोनोमिकल्ली जस्टिफाएबल डिसिजन हुन्छ कि हुँदैन। अनि त्यसपछि पनि अझ अरूको धेरै कुराहरू गर्न बाँकी छ। भनेको मतलब हामी मोडालिटिज के मोडालिटिजमा हामी गर्ने, कसरी डकुमेन्ट चाहिँ युज गर्ने, कुन करिडोर चाहिँ मतलब चाइनाले दिने हो, अनि त्यसमा हाम्रो स्टोरेजको फेसिलिटी कतैतिर छ कि छैन, पोर्टमा हामीलाई हाम्रो सामान आएपछि पोर्टमा कति चाहिँ हामीलाई चाहिँ स्पेस चाहिँ हामीले चाहिँ त्यही पाउँछौँ, अथवा अरू चाहिँ प्रोसिजर के के हो भन्ने कुरा त्यो डिटेलमा नि हेर्नुपर्ने चाहिँ हुन्छ।
हो, यसलाई व्यवहारमा उतार्न निकै समय लाग्छ र आर्थिक रूपमा कति फाइदाजनक हो भन्ने एउटा गहिरो प्रश्न छ।
त्यो निकै समय लाग्छ।
अब व्यापारको कुरा, अब हाम्रो उत्पादनै छैन, पठाउने सामान पनि छैन, यो हिसाबले यो व्यापार सम्झौताको जुन प्रक्रिया सुरु भएको छ चीनसँग, यसबाट
अब यसलाई यसरी हेरौँ अघि, अब तपाईँको अहिले हामी नि स्वतन्त्र के अरे फ्री ट्रेड एग्रिमेन्ट, स्वतन्त्र व्यापार सम्झौता गर्ने भन्ने कुरा चाहिँ हामी अगाडि ल्याएका चाहिँ छौँ।
हजुर
अब त्यसको लागि त्यो प्रोसेस सुरु गर्ने भन्ने कुरा जोइन्ट कम्युनिकेमा परेको चाहिँ छ। अब हामी अहिलेको रियालिटी के हो भन्ने कुरा हामी बुझ्नु पऱ्यो। त्यत्तिकै त्यो इमोसनमा आएर हामी फ्री ट्रेड एग्रिमेन्ट गर्छौँ भनेर हिँड्ने त्यो बेकुफी कुरा गर्नु भएन। अहिलेको ग्राउन्ड रियालिटी के भनेर भन्दा तपाईँको चाइनाले डब्लुटिओको मेम्बरहरू, लिस्ट डेभलप कन्ट्रिजहरूलाई उसले लगभग 97% ट्यारिफ लाइनमा उसले zero duty, duty free, quota free उसले मार्केट एक्सेस दिएको छ भन्दाखेरि कुनै भन्सार लगाउँदैन अघि। अनि त्यसपछि अब अहिलेको यो कुराकानी हुँदाखेरि पनि कति 400वटा कि त्यसमा थप अरू 400वटा चाहिँ गरेको चाहिँ छ, दिएको छ भन्दाखेरि अहिलेको स्थितिमा चाइनाले युनिल्याटरल्ली त्यो 97% एलडिसीहरू सबैलाई दिएको, नेपालमा को लागि पनि लागु हुने भयो।
हजुर
नेपालीले 97%ले त्यो भन्सार दिनु परेन। इन एडिसन टु that अरू चाहिँ उसले बायोलेटरली दिने चाहिँ कुरा गरिरहेछ भन्दाखेरि तिनीहरूमा भन्सार दिनु परेन। अब फ्री ट्रेड एग्रिमेन्ट भनेको के हो भनेर भन्दाखेरि मतलब 97-98%मा भयो भन्दाखेरि युनिल्याटरली चाइनाले दिएको छ, त्यसको रिटर्नमा हामीले केही दिनु परेको चाहिँ छैन।
करिब करिब शून्य नै भयो होइन। हजुर हजुर छैन,
तर फ्री ट्रेड एग्रिमेन्ट भनेको के भन्दाखेरि त दुईटा मुलुकले एक आपसमा भन्सार नलगाउने गरेर भएको एग्रिमेन्ट सम्झौता हो भन्दाखेरि अब हामीले त अहिले त भन्सार लगाउनु पाइरहेछौँ, हाम्रा वस्तुले उतातिर भन्सार चाहिँ तिर्नु परेको चाहिँ छैन भनेदेखि त्यो स्थितिमा हामीले
अब हामीले उसको वस्तुलाई नै दिनु पर्यो। हजुर हजुर पाइरहेको परेको छैन। त्यो गर्दा त हाम्रो व्यापार घाटा यसरी चुलिँदै गएको छ।
होइन, मतलब अब यो भने त के भन्दाखेरि हाम्रो त प्रोटेक्सनै हो।
हजुर
अनि त्यसपछि अर्को एउटा इम्प्लिकेसन के चाहिँ छ भन्दाखेरि नि अरू मुलुकसँग के अरे यस्ता फ्री ट्रेड एग्रिमेन्ट गर्दाखेरि ल मानौँ हामी फ्री ट्रेड एग्रिमेन्ट गऱ्यौँ चाइनासँग, चाइना वस्तुलाई हामीले जिरो ड्युटीको हामी कुरा चाहिँ गऱ्यौँ।
हजुर
इन्डियासँग हाम्रो एग्रिमेन्ट के चाहिँ छ भन्दाखेरि ट्रेड एग्रिमेन्टमा आर्टिकल 3 ले के भन्छ भन्दा यदि मतलब यो दुइटै कन्ट्रीहरूले अरू कसैलाई जुन चाहिँ सुविधा प्रिफरेन्स अथवा प्रिभिलेजहरू दिन्छ भनेदेखि त्यो चाहिँ तुरुन्तै अनकन्डिसनल्ली र इमिडिएटली हामी एक आपसमा दिनुपर्ने चाहिँ हुन्छ। भनेको मतलब इन चाइनालाई हामी जिरो ड्युटी चाहिँ हामी चाहिँ दियौँ अथवा कुनै प्रिभिलेज दियो भने त्यसमा तुरुन्तै हामी इमिडिएटली हामी इन्डियालाई पनि दिनु चाहिँ पर्यो भन्दाखेरि त अब यो एग्रिमेन्टले हाम्रो के चाहिँ भइदियो भन्दाखेरि त चाइनालाई मात्रै दिने होइन कि इन्डियालाई समेत हामी दिनुपर्ने भन्दाखेरि इन्डिया चाहिँ अब यो फ्री राइडर चाहिँ हुन्छ भन्दाखेरि अब जिरो ड्युटी भन्दा चाइनाबाट पनि जिरो ड्युटीमा आउने, इन्डियाबाट पनि जिरो ड्युटीमा आउने हो भनेदेखि हामीहरू यहाँको उद्योगहरू अथवा हाम्रो औद्योगिकरणको जुन प्रक्रिया चाहिँ छ नि, प्रोसेस चाहिँ छ, त्यो के हुने हो होइन, यो त सबै उद्योगहरू मर्छ।
दियौँ भने इन्डियालाई पनि दिनु पर्यो।
अब त्यसले गर्दाखेरि यसरी यो फ्री ट्रेड एग्रिमेन्टको कुरा चाहिँ होइन, यदि गर्ने हो भनेदेखि प्रिफरेन्सियल ट्रेडिङ अरेन्जमेन्टको कुरा चाहिँ हामी गर्न चाहिँ सक्छौँ। भनेको मतलब कुनै कुनै
डब्लुटिओको जस्तै केही ड्युटी लगाउन सक्ने प्रावधान भयो भने होइन होइन त
होइन, त्यो ड्युटी भन्दा पनि कुनै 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 एउटा कुनै वस्तुहरूमा प्रिफरेन्सियल ट्रेडिङ एरेन्जमेन्ट भनेर भन्दाखेरि कुनै नै जस्तो चाइनाकै एकदमै इन्ट्रेस्टको प्रडक्ट चाहिँ छ भनेदेखि त्यसमा केही भन्सार चाहिँ हामी कम गर्ने, त्यो रिटर्नमा इन्डिया चाइनाले चाहिँ हामीलाई के अरे अरू प्रडक्टमा चाहिँ ड्युटी दिइदिने, अब त्यस्तो चाहिँ प्रिफरेन्सियल ट्रेडिङ एरेन्जमेन्ट त्यो एकदमै सिलेक्टेड प्रडक्टमा त्यसरी गर्न चाहिँ हामी चाहिँ सक्छौँ। तर यो ब्ल्याङ्केट फ्री ट्रेड एग्रिमेन्ट गर्नु चाहिँ त यो देशको लागि चाहिँ दुर्भाग्य हुन्छ।
भयो भने हाम्रो लागि घातक हुन सक्छ। जस्तो अब फ्री इकोनोमिक्स बजार अर्थतन्त्रमा डाक्टर साहब, कुनै देशले कसैलाई केही दिने भन्ने सामान्य चिज होला, तर व्यापारमा पारस्परिक लाभका सिद्धान्तहरूको आधारमा कामहरू हुन्छ।
हजुर।
यसमा नेपाल र चीनबीच पारस्परिक लाभका आधारमा व्यापार गर्ने हाम्रा त्यस्ता आधारहरू छन्, जस्तो कृषि।
ए होइन, अब तपाईँको अब अलिअलि ब्रडली हेर्ने हो भनेदेखि नै अब व्यापार गर्ने कुरामा अब एउटा गर्नुपर्ने काम त्यो चाहिँ गरेनन्।
अब कृषि, हजुर
एउटा बरु इन्भेस्टमेन्ट प्रमोसनको नि एग्रिमेन्ट बिप्पा त्यो गर्नु चाहिँ पर्थ्यो है।
हजुर,
त्यो गर्दाखेरि स्थिति के चाहिँ हुन्छ भन्दाखेरि तपाईँको एउटा चाइनिज इन्भेस्टरलाई यहाँ इन्भेस्टमेन्टको सेक्युरिटी चाहिँ भयो नि, सेक्युरिटी भयो।
एउटा ग्यारेन्टी आउनु, सेक्युरिटी आउनु, हजुर हजुर,
अब नेपाल लिस्ट डेभलप कन्ट्रिज हो भन्दा अरू मुलुकमा युरोपमा जाने हो भनेदेखि सबैमा हाम्रो जिरो ड्युटी चाहिँ छ, अथवा अमेरिकन अरू कति कन्ट्रीहरूले GSP generalise system of preference भन्छ, त्यो अनुसार धेरैमा हाम्रो जिरो ड्युटी चाहिँ छ।
हो
जबकि त्यही वस्तु चाहिँ चाइनाबाट चाहिँ यदि निर्यात गर्ने हो भनेदेखि त्यसमा भन्सार तिर्नुपर्छ।
हो,
भन्दा अब चाइनिज प्रड्युसरहरूलाई एउटा एट्र्याक्सन के भन्दाखेरि यदि नेपाल अथवा त्यहाँ नेपाललाई बेस गराएर प्रोडक्सन सुरु गर्ने हो भनेदेखि त युरोपमा जाँदा पनि जिरो ड्युटीमा जान्छ, इन्डियामा जाँदा पनि जिरो ड्युटीमा जान्छ, अथवा अमेरिकामा जाँदा पनि जिरो ड्युटीमा जान्छ भन्दाखेरि त उनीहरूको त रेट अफ रिटर्न त हाई हुने भयो नि।
जिरो डिफरेन्स हो
त्यो कन्टेक्स्टमा इन्भेस्टरको इन्ट्रेस्ट चाहिँ नेपाललाई बेस बनाएर प्रोडक्सन यहाँ गरेर अरू कन्ट्रीहरूमा एक्सपोर्ट गर्ने त्यो इन्ट्रेस्ट चाहिँ हुन चाहिँ सक्छ। त्यो स्थितिमा यदि हामी बिपा चाहिँ यदि हामी गर्ने हो भनेदेखि उनीहरूलाई त्यो एसुरेन्स भयो, प्रोटेक्सनको एसुरेन्स भयो उनीहरूको इन्भेस्टमेन्टको, त्यो आउन चाहिँ सक्थ्यो। त्यसरी व्यापार नै अथवा अहिले जस्तो इन्डियाले गरिरहेको चाहिँ छ, इन्डियाले के गरिरहेको छ भन्दाखेरि अब डाबरकै कुरा गर्नुहोस् अथवा के अरे नेपाल लिभरकै कुरा गर्नुहोस्, नेपाललाई प्रोडक्सन बेस बनाएर उसले युपी र बिहारलाई क्याटर गरिरहेछ।
हो हो,
अघि महाराष्ट्रमा फ्याक्ट्री गर्नु खोल्नुभन्दा यहाँ चाहिँ फाइदा हुने भयो। त्यस्तै चाइनाको कन्टेक्स्टमा पनि बेजिङमा फ्याक्ट्री खोल्ने अथवा सङ्घाईमा फ्याक्ट्री खोल्ने भन्दा नि नेपाललाई बेस बनाएर टिबेट लगायतका अरू मतलब जुन साउदर्न पार्ट चाहिँ छ त्यहाँ चाहिँ उनीहरू सप्लाई गर्छ।
इन्टरनेसनल मार्केटहरू, हजुर,
त्यसले गर्दाखेरि एउटा पोसिबिलिटी त्यो चाहिँ छ अघि गर्न सक्ने। अनि अर्को त हाम्रो त इनर्जीमा पनि जान सक्थ्यो नि त, हाइड्रो पावरमा पनि जान सक्थ्यो। भन्दाखेरि यदि हामी पिटिए गरेको भए, अघि पावर ट्रेडिङको लागि चाहिँ यदि हामी एग्रिमेन्ट गरेको भए त इन्डियन चाइनिजै इन्भेस्टरहरू नेपालमा आएर अनि त्यसपछि के अरे चाइनामा त हाइड्रो के अरे इलेक्ट्रिसिटी हामी एक्सपोर्ट गर्न सक्थ्यौँ। अहिले केही हदसम्म त्यो त ट्रान्समिसन लाइनको कुराहरू चाहिँ परेको चाहिँ छ है, तर क्रस बोर्डर ट्रान्समिसन लाइन गर्ने हो भनेदेखि त्यसरी जान चाहिँ सक्छ।
एउटा ट्रान्समिसन लाइन कुरा आयो। अब हाइड्रो
अहिले यतातिर पनि नि यो अलिकति रिलेटिभली अन्डर डेभलप एरिया हो नेपालको चाहिँ,
जे चिजलाई प्राथमिकता दिनुपर्ने थियो त्यो त्यति नभएको देखियो होइन।
त्यति नभएको देखि होइन। जस्तो तपाईँको यदि ट्रान्जिट एग्रिमेन्ट गरेर त्यसलाई युटिलाइज गर्ने भन्ने कुरो चाहिँ यदि दिमागमा हुन्थ्यो भनेदेखि त जति पनि अहिले हाम्रो प्रपोज नाकाहरू चाहिँ छन् नि, अब तातो पानीको त खोइ अब I don't know, अब त्यो पछि सुरुवात हुन्छ होला हुँदैन होला, तर अहिले के अरे रिपेयर गर्ने कुरा चाहिँ आएको चाहिँ छ। तर अरू नयाँ नाकाहरू मुस्ताङदेखि लिएर जुम्लासम्मका नाकाहरूमा त्यहाँ इन्फ्रास्ट्रक्चर तयार गर्ने कुरा चाहिँ आउनु पर्थ्यो के हाम्रो जोइन्ट कम्युनिकेमा, त्यसमा कुरा चाहिँ आउने अथवा त्यसमा चाइनाले चाहिँ सपोर्ट गर्ने भन्ने कुरा आउनु पर्थ्यो।
हो, अलि अब जोइन्ट सम्झौता भएन, जोइन्ट कम्युनिकेमा उल्लेखसम्म भएका चिजहरू जस्तो रेल सेवा अब काठमाडौँसम्म ल्याउने चिनिया, अब यो चाहिँ नि मात्र कुरो आयो, हजुर,
त्यो चाहिँ क्लियरली चाहिँ आएन। हजुर होइन, त्यो फिजिबल स्टडीको मात्रै कुरो हो, फिजिबल त्यहाँ गर्ने कुरो होइन। मतलब पछि त अब त्यो हुन सक्ला, let's be optimistic हो कि त्यो धेरै समय लाग्छ।
तर धेरै समय लाग्छ,
तर फिजिबल स्टडीको कुरा त मेरो भनाइ के भन्दाखेरि हामी यसरी तयारी गरेर जानु पर्यो कि विदेशमा अथवा अरू कुनै गर्दा नि त्यो फिजिबल स्टडी कुरा त हामी आफै गर्न सक्ने हो भने फिजिबल स्टडीको रिपोर्ट लिएर अनि मतलब वार्ता चाहिँ सुरु हुनुपर्ने हो क्या
आफै गर्न सक्छौँ। एउटा कुनै कुरामा फोकस, त्यसलाई केन्द्रबिन्दुमा राखेर गर्ने काम भएन, धेरै चिजहरू छरिए, हुन्छ गर्छ भन्ने चिजहरू धेरै आए होइन सब यसमा।
भने। हजुर
र यसबाट एउटा समष्टिमा हेर्ने हो भने एउटा विकल्प पारवहनको त खुल्यो, तर यी चिजहरू व्यवहारमा कति लागू गर्न हुन सक्छन् भन्ने एउटा ठुलो प्रश्न छ,
अथवा त्यो व्यवहारमा लागु हुने अथवा व्यावहारिक पनि हुन्छ कि हुँदैन भन्ने कुरा
हुँदैन, र राष्ट्रलाई कति फाइदा हुन्छ भन्ने कुरो प्रश्नवाचक छ। अर्को अब डाक्टर साहब, अब तपाईँ व्यापार भन्सारमा बढी रुचि राख्नुहुन्छ, जस्तो अमेरिकाले 66 वस्तुमा भन्सार रहित सुविधा दियो, हुन त यहाँले पनि भन्नुभयो अरू राष्ट्रहरूले, युरोपियन राष्ट्रहरूले हामीलाई यो किसिमको सुविधा त लामेकालदेखि दिएका हुन्, तर हामीले फाइदा लिन सकेको अवस्था छैन।
दिइरहेछ।
र अहिले अमेरिकाले दिएको जुन वस्तुहरूमा छुट दियो त्यसलाई हेर्दाखेरि विदेशबाट कपडा ल्याउने, सिलाइ गर्ने अनि केही भ्यालु एड गर्ने जस्ता जुन कार्यहरू 2001 1999तिर नेपालको तयारी पोसाक उद्योग निकै माथि जाँदा भएका थिए, त्यसलाई अलिकता परिवर्तन होस् भन्ने चाहेको देखिन्छ डाक्टर साहब अमेरिकाले दिएकोमा?
अब यसलाई यसरी हेरौँ भन्दाखेरि यो गार्मेन्ट चाहिँ युएसमा पनि एकदमै सेन्सिटिभ प्रडक्ट हो।
हजुर, हो,
अब त्यसले गर्दाखेरि यो गार्मेन्टको एकदम सेन्सिटिभ प्रडक्ट भएको, अनि त्यसपछि ट्रेडको इस्युजलाई उनीहरूले युएसको लेजिस्लेसन अथवा त्यहाँ उस प्र्याक्टिसले प्रेसिडेन्टलाई यसलाई अथोरिटी दिएको चाहिँ छैन, यो उसलाई नै के अरे सिनेटले मात्रै गर्ने, हाउसले मात्रै गर्ने हो अघि।
हस् हस् हजुर हजुर,
त्यसले गर्दाखेरि ऐन बनाउनु परेको। अब त्यो ऐन बनाउँदाखेरि पनि नि नेपाललाई प्रिफरेन्स दिने भन्दाखेरि पनि त्यहाँ अमेरिकाको जुन गार्मेन्ट प्रड्युसर हो उनीहरूको सेन्सिटिभिटीलाई नै त्यसले चाहिँ त्यहाँ एड्रेस गरेको चाहिँ छ। त्यो कारणले 66वटा वस्तु ट्यारिफ लाइनहरूलाई मात्रै दियो। अब यो 66वटा वस्तुहरू के चाहिँ छ भनेर यदि हामी हेर्ने हो भनेदेखि हामीहरूले यहाँबाट एक्सपोर्ट गरिरहेको प्रडक्टहरू कम चाहिँ छ।
कम छ, कम छ,
अब तपाईँको गार्मेन्टको मात्रै कुरा गर्ने हो भनेदेखि टोटल अमेरिकाको एक्सपोर्टकैमा चाहिँ त अब यो 66वटा प्रडक्टको छ भन्दाखेरि हामीहरूको टोटल एक्सपोर्टको 10% पनि छैन यो।
हजुर
अब गार्मेन्टमा it could be मतलब तपाईँको 30%को हाराहारीमा चाहिँ होला। भनेको मतलब हामीहरूले एक्सपोर्ट गरेको 70% गार्मेन्ट यसले एक्सक्लुड गरेको चाहिँ छ भन्दा हामीहरू जस्तो तपाईँले लगाएको कोट भयो त्यो चाहिँ हामी लगाउने सुट भनौँ त्यो चाहिँ हामी एक्सपोर्ट गरिरहेछौँ, सर्ट गरिरहेछौँ अथवा ट्राउजर प्यान्ट गरिरहेछौँ भनेदेखि अब यसले टोपीलाई चाहिँ यसले भन्सार छुट दिएको चाहिँ छ अथवा अरू स्कार्फहरूलाई चाहिँ यसले भन्सार छुट दिएको चाहिँ छ भन्दा जुन चाहिँमा हामीहरूको कम्पेरिटिभ एडभान्टेज अथवा एक्सपर्टिज चाहिँ छैन नि, अथवा युएसमा त्यसको जसको डिमान्ड कम चाहिँ छ ती वस्तुहरूलाई चाहिँ यसले भन्सारको छुट चाहिँ दिएको छ।
हजुर,
त्यसले गर्दाखेरि अहिलेकै परिस्थितिमा नि तपाईँको यसबाट धेरै फाइदा चाहिँ हामी लिन चाहिँ सक्दैनौँ।
धेरै फाइदा लिन सक्ने,
अब एउटा अलिकति लङ टर्म, अब यो हुन त अब 10 वर्षको लागि हो, अलिकति हाम्रो प्रडक्सनलाई डाइभर्सिफाई गर्न सक्यो भनेदेखि अहिले हामी कमिज चाहिँ हामी उत्पादन गरिरहेछौँ भनेदेखि अब युएसको डिमान्डमा भएको क्याप ह्याट त्यतातिर मात्रै अब हामी फोकस गर्न सक्छौँ अथवा त्यसरी काम गर्न सक्छौँ भनेदेखि त्यो पोसिबिलिटी होला। अथवा अर्को चाहिँ अब जस्तो यो गार्मेन्टकै कटनकै कुरा गर्ने हो भनेदेखि अब यो कमिजहरू उ गर्दाखेरि बनाउनुभन्दा पनि नि हामी कटनको कार्पेट बनाउनुतिर लाग्यौँ अथवा अरू कार्पेटतिर लाग्यौँ, त्यो प्रोडक्ट डाइभर्सिफाई गर्न सक्यौँ भनेदेखि यो पोसिबिलिटी चाहिँ छ।
हजुर,
नत्र भनेदेखि अहिलेकै स्थितिमा विविधीकरण गर्न सक्यो भनेदेखि अझै त्यहाँ पनि अर्को कन्डिसन के चाहिँ छ भन्दाखेरि टोटल अमेरिकन इम्पोर्टको 1.5% भन्दा बढ्ता भयो भनेदेखि अब त्यो यो फेरि सुविधा पाउँदैन भन्दाखेरि त्यहाँ पनि त्यो कोटा त त्यति भयो भने अमेरिकन डिमान्डको 1.5% बढ्ता भयो भनेदेखि अब हामी पाइँदैनौँ।
अलिकति विविधीकरण गर्नु जरुरी छ। हजुर
अनि तर अब यसमा अलिकति नै यो हामीहरूले विचार गर्नुपर्ने अथवा हामीहरू पोलिसी मेकरहरूले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा रेफरेन्स नै दुईवटा एक्टको तिनीहरूले रेफरेन्स दिएको राखेको चाहिँ छ।
हजुर,
एउटा त युएस ट्रेड एक्ट हो। युएस ट्रेड एक्टले कस्तोलाई चाहिँ प्रेफरेन्स दिने भन्ने कुरा मार्केट इकोनोमीदेखि लिएर त्यस्ता कन्डिसनहरू राखेका चाहिँ छ। अनि अर्को यो अगोवा भनेर भन्छ, African Growth and Opportunity Act भन्दा यस्तै खाले प्रिफरेन्स अफ्रिकालाई पनि दिएको छ।
अफ्रिकालाई दिएछ, हजुर,
अब त्यो अफ्रिकालाई दिएको प्रिफरेन्स जुन जुन कन्डिसन हो यो सबै यसमा के लागु चाहिँ हुन्छ भन्ने कुरा यहाँ चाहिँ राखिएको चाहिँ छ।
ल, हजुर
अब त्यसमा एउटा चाहिँ अलिकति विचार गर्नुपर्ने कुरो एउटा कन्डिसन के चाहिँ छ भन्दाखेरि युएसको सेक्युरिटी इन्ट्रेस्ट र इन्टरनेसनल रिलेसन पोलिसीको एगेन्स्टमा यो प्रिफरेन्स पाउने मुलुक जाँदैन भन्ने कुरा त्यहाँ एउटा कुरा त्यो चाहिँ परेको चाहिँ छ। अब त्यो सिचुएसनमा चाइना र इन्डियाको बिचमा बसेको मुलुकले युएसको सेक्युरिटी इन्ट्रेस्टलाई नै एड्रेस गर्न पोसिबल हुन्छ कि हुँदैन?
हजुर
अब यो हाम्रो पोलिसी मेकर अथवा इन्टरनेसनल रिलेसन सेक्युरिटी एक्सपर्टहरूले भन्ने कुरा हो।
हजुर,
तर त्यो पोसिबल त्यो चाहिँ त्यो प्रोभिजन मान्नु भनेको मलाई चाहिँ नेपालले ठुलो रिस्क लिनु जस्तो चाहिँ मलाई लाग्छ। भन्दा फ्रेङ्कली भन्यो भनेदेखि त्यो प्रोभिजनलाई नेपालले मान्न हुँदैन, मान्न हुँदैन। के तपाईँ अहिले चाइनासँग जसरी पनि अहिले चाइनासँग हामी ओन चाइनाको पोलिसीमा चाहिँ हामी चाहिँ रिट्रेट गरेर आएको स्थितिमा चाइनिज एम्बेसी अगाडि अमेरिकन पोलिसीमा चाइनिज एम्बेसी अगाडि टिबेटियन रेफ्युजीको जुलुस निकाल्नलाई सपोर्ट गर्ने भन्ने अमेरिकन पोलिसी भयो भनेदेखि त्यो बेलामा के नेपालले त्यो उनीहरूलाई चाइनिज एम्बेसी अगाडि डेमोन्स्ट्रेसन गर्न दिन सक्छ?
तर त्यसलाई जसरी डिफाइन गर्न सक्ने भयो
अथवा चाइनिज के अरे टिबेटियनको ह्युमन राइट्सको इस्यु चाहिँ अगाडि बढाउने अमेरिकनको इन्ट्रेस्ट हो भनेदेखि के त्यो गर्न सक्छ नेपालले?
सक्दैन।
त्यसले गर्दा त्यो अलिअलि विचार गर्नुपर्ने अथवा फर्दर क्ल्यारिफाई गरेर चाहिँ मात्रै अगाडि बढ्नुपर्ने स्थिति चाहिँ छ।
अर्को अब नेपालको सन्दर्भमा डाक्टर साहब, हाम्रो जुन भू राजनीति छ होइन, अब चाइना, भारत, चिनको बिचमा अब हाम्रो चिजहरू निर्यात गर्न सक्ने अवस्था भएन भने, व्यापार घाटा निरन्तर बढ्दै गयो भने यसलाई अर्को तवरले जस्तो एउटा चर्चामा आइरहेको भारत र चिनको एउटा सेतु बन्ने, एउटा ट्रान्जिट बन्ने यो सम्भावना कति छ?
होइन यो चाहिँ यो एकदमै अब दुईवटा अहिले नि अहिलेको स्थिति अब हामी कसरी हेरौँ भन्दाखेरि नेपालले पारवहन सन्धि भारतसँग गर्यो, नेपालले पारवहन सन्धि चाइनासँग चाहिँ गर्यो।
चाइनासँग
भनेको त्यो पारवहन सन्धिमा नि वास्तविक त्यो फ्रेम अहिले नै भएको फ्रेमवर्क एग्रिमेन्ट हेर्ने हो भनेदेखि दुइटै मुलुकले दुइटै मुलुकलाई त्यहाँ पारवहनको सुविधा दिने भन्ने कुरा चाहिँ त्यो फ्रेमवर्क एग्रिमेन्टमा चाहिँ छ। अब प्रोटोकलमा गएपछि अनि इन्डियाले नेपाललाई चाहिँ मात्रै दिने भन्ने कुरा त्यो पाएको छ। भन्दा यो एग्रिमेन्ट अनुसार त नेपालको बाटो भएर अरू तेस्रो मुलुकमा व्यापार गर्न चाइनालाई पनि बाटो खुलिदियो अहिले, अथवा इन्डियाले नेपालको बाटो भएर आफ्नै मुलुकको यताउता गर्नलाई अथवा उसमा चाइनासँग व्यापार चाहिँ खोल्यो भन्दाखेरि त यसले त बाटो त यसले नि जुन दुईटा मुलुकको बिचको ब्रिजको लागि चाहिने नि, जुन व्यापारको लागि चाहिने यो चाहिँ छ स्पेस हो, यसले चाहिँ त्यो क्रिएट गरिदिएको चाहिँ छ। र अहिले यसो सर हेर्नु भनेदेखि अहिलेको इयरमै भन्ने हो भनेदेखि तपाईँको $80 बिलियन जसो चाइना इन्डियाको व्यापार छ।
व्यापार छ,
अब यसलाई बढाउने भन्ने कुरा उनीहरूको प्लानमा आइसक्यो, कुरा गरिरहेछ भन्दाखेरि त्यो नि त्यति व्यापारको लागि यदि नेपाललाई ट्रान्जिट भएर जाने हो भनेदेखि नेपालले फाइदा चाहिँ के लिन चाहिँ सक्छ, त्यो पोसिबल छ भन्दा किन भन्दाखेरि तपाईँको कस्ट नि जुन ट्रान्सपोर्टेसनको कस्ट अन्ततिरबाट जानुभन्दा यहाँ हामीहरूको 12 महिना नि के अरे चल्न सक्ने हामी त्यो लिङ्क चाहिँ दिन चाहिँ सक्छौँ। अब त्यसको लागि चाहियो कुडपी अघि तपाईँ कुरा पनि निकाल्नुभयो भन्दा रेलवे पनि हामी युज गर्न सक्छौँ, अनि त्यसपछि हामी त्यो अर्को रोड पनि हामी युज गरेर त्यो गर्न सक्छौँ।
रोड पनि
अब त्यसको स्पिल ओभर इफेक्टहरू त एक्सटर्नालिटिज भनेर भनौँ, अब त्यसमा टुरिज्मलाई पनि हामी चाहिँ बढाउन चाहिँ सक्छौँ क्या।
यसमा जस्तो बढाउन सक्छौँ। हजुर,
अहिले चाइनिज टुरिस्ट भनेको त यिनीहरूको त 1 करोडमा नागिसक्यो, अघि $100 बिलियन उनीहरूको खर्च नागिसक्यो। अनि सबभन्दा बढ्ता खर्च गर्ने टुरिस्ट भनेको चाइनिज।
चाइनिज।
अब त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एट्र्याक्ट गर्न सक्यो भनेदेखि त हुन्छ नि।
अब यसमा डाक्टर साहब, यसमा जस्तो चिनिया अधिकारीहरू नेपाल भारत बीच त्रिदेशीय सहकार्य गर्नु उपयुक्त हुन्छ भन्ने चिनिया अधिकारीहरूको जोड रह्यो अहिले प्रधानमन्त्रीको भ्रमणमा पनि।
हजुर हजुर,
हजुर, यस हिसाबले चीनले नेपाललाई एउटा भारतसँगको सम्पर्क व्यापारमा यहाँका भौतिक पूर्वाधारहरू रोड प्रयोग गरेर नेपाल भएर व्यापार गर्ने सम्भावनालाई कसरी एउटा राम्रो सम्भावनाको दृष्टिले हेरेको देखिन्छ कि अब उसको दृष्टिकोण पनि त महत्त्वपूर्ण छ होइन?
यो होइन। अब तपाईँको यो इन्टरनेसनल रिलेसन नि हामी एउटै सोलोडोलो गरेर हेर्नु चाहिँ भएन कि अलिकति कम्पोनेन्टहरूलाई नि छुट्याएर अनि त्यसमा एनालाइज गर्नु पर्यो। जस्तो तपाईँको डिप्लोमेसीमा हेर्ने हो भनेदेखि म चाइना र इन्डियाको बिचमा त्यति अन्तर चाहिँ म देख्दिनँ। भनेको मल्टिल्याटरल फोरममा तपाईँको इन्डियाको पोजिसन हेर्नुहोस्, चाइनाको पोजिसन हेर्नुहोस्, क्लाइमेट चेन्जको इस्युजमा हेर्नुहोस्, इन्डिया चाइनाको एउटै पोजिसन हो। डब्लुटिओमा तपाईँ जानुभयो भने चाइना इन्डियाको एउटै पोजिसन हुन्छ।
एउटा पोजिसन।
कति कन्टेक्स्टमा त उनीहरूले जोइन्ट पेपर नै उनीहरू सबमिट गरेका हुन्छ।
हजुर,
अथवा डेभलपमेन्ट इस्युजमा जाने हो भनेदेखि डेभलपमेन्ट पोलिसी कसरी जाने, कसरी जानुपर्छ भन्दा युएनकोमा हेर्ने हो भनेदेखि यी दुइटा एउटै छ, त्यसमा डिफ्रेन्स चाहिँ केही पनि छैन कि। अनि अर्को एउटा कम्पोनेन्ट त्यो भयो हामीहरूको रिलेसनको अथवा यो फरेन पोलिसीको। अनि अर्को चाहिँ ट्रेड र इन्भेस्टमेन्ट हो। अब चाइना र इन्डियाको बिचमा ट्रेड नै हामीहरूको $80 बिलियन नागिसक्यो। सो अब त्योभन्दा 100 त अब तुरन्त 2-3 वर्षमा $100 बिलियन नाग्छ।
हजुर, हजुर,
इन्भेस्टमेन्ट, चाइनिज इन्भेस्टमेन्ट त्यत्तिकै छ इन्डियामा। चाइनिज मतलब इन्जिनियरहरू त्यत्तिकै 20-25 हजार इन्डियामा अहिले कामै गरिरहेको स्थिति चाहिँ छ। अघि भनेदेखि त त्यो ट्रेड प्रमोट गर्नमा पनि उनीहरूको त इन्ट्रेस्ट त कन्भर्ज नै हुने भयो नि। तर एउटा डिफ्रेन्स भनेको सेक्युरिटीको इस्युजमा चाहिँ डिफ्रेन्स चाहिँ छ। भनेको मतलब सेक्युरिटीको अब यसमा नि मल्टिल्याटरल फोरमको कुराहरू अथवा ट्रेड इन्भेस्टमेन्टको कुराहरूमा त उनीहरूको इन्ट्रेस्ट चाहिँ छ भनेदेखि त नेपाल पनि त्यसैमा इन्टर गरेर अब कोअपरेट गरे भए त एउटा सेक्युरिटीको कुरालाई अलिकति हामी चाहिँ डिस्टेन्समा राखौँ। अनि त्यो चाहिँ त्यो भनेको के भन्दाखेरि यदि सँगै बस्नु भनेको ट्रेड र इन्भेस्टमेन्टको इस्युजमा नेपाल र चाइनाको रिलेसन अथवा नेपाल र इन्डियाको रिलेसन यो चाहिँ सबै र अथवा इन्डिया चाइनाको रिलेसन त्यो इन्ट्रेस्ट चाहिँ कन्भर्ज चाहिँ हुन्छ क्या है।
हजुर हजुर।
त्यो कारणले पनि अब चाइनाले चाहिँ यो प्रमोट नि यसले अगाडि आइडिया फ्लोट के गर्दै भन्दा ट्राई पार्टी रिलेसन नै हामी चाहिँ त्यो डेभलप गरौँ, त्यो फोरमबाट अगाडि बढाउँ भन्ने कुरा चाहिँ गर्यो भन्दाखेरि अब मलाई लाग्छ अब इन्डियामा को लागि पनि नि त्यति रिजर्भेसन चाहिँ त्यो होला जस्तो लाग्दैन। किन भन्दा त्यसरी जाने हो भनेदेखि इन्डियाको इन्ट्रेस्ट पनि फुलफिल हुन्छ।
यस यस यसमा फुलफिल हुन्छ। यसमा अब नेपालको जुन क्षमता छ, व्यवस्थापकीय क्षमता, एउटा समन्वयको क्षमता, यो कस्तो देखिन्छ डाक्टर साहब? अब हाम्रा धेरै चिजहरू अन्तर्राष्ट्रिय मञ्चहरूमा कमजोर उपस्थिति, कमजोर व्यवस्थापन,
होइन, त्यो अहिलेको फ्रेङ्कली भन्ने हो भनेदेखि अब जस्तो अब को हो त नेपाल सरकार नेपाललाई रिप्रेजेन्ट गरेर नेगोसिएट गर्ने अथवा मल्टिल्याटरल फोरममा त्यहाँ चाहिँ रिप्रेजेन्ट गर्ने को हो त भनेर भन्दाखेरि त जेनरल्ली ब्युरोक्राट्स हो, अनि त्यसपछि केही हदसम्म पोलिटिकल अपोइन्टी हो,
क्वालिटी, हजुर,
अब अहिलेको स्थितिमा हेर्ने भनेदेखि तपाईँ यदि इन्डियन ब्युरोक्राटसँग र नेपाली ब्युरोक्राटसँग कम्पेयर गर्नुहुन्छ अथवा चाइनिजसँग तपाईँ कम्पेयर गर्नुहुन्छ भनेदेखि त्यो लेभलको नि त्यो नलेज अनि त्यसपछि त्यो लेभलको मेहनत, त्यो लेभलको इमान्दारिता अनि त्यसपछि त्यो नेगोसिएटिङ स्किल त्यो चाहिँ छ भयो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
राष्ट्रप्रति इमान्दारी।
भन्दाखेरि यो पाटोमा नि हाम्रो एकदम फोकस्ड वेमा मतलब सरकारले चाहिँ यसलाई चाहिँ एड्रेस गर्नुपर्छ। भनेको मतलब ब्युरोक्रेसीको क्वालिटी हामी कसरी इम्प्रुभ गर्ने भन्नेमा चाहिँ त्यो सेन्समा त विशेष जोड दिनुपर्छ।
हस् हस् डाक्टर साहब, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, खास गरी नेपालको उद्योग उत्पादन व्यापार, छिमेकी राष्ट्रहरूसँगको व्यापार व्यवसायको सम्भावना लगायतका विषयमा यहाँको महत्त्वपूर्ण समय र विचारका लागि डाक्टर साहबलाई धेरै धन्यवाद।
धन्यवाद गोपालजी।
आदरणीय दर्शकहरू, आजको कार्यक्रम बीज टकको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।